पहिलादेखि नै अब हाम्रो पनि के चाहना थियो भने मेरो पनि क्युआरटीको नामबाट काम गर्न नमान्ने साथीहरू होइन, टी सर्ट लाउनु नमान्ने, अनि माननीयज्यू जहाँ अब के अरे स्टेटतिर जाँदैछ उहाँहरू अगाडि गइदिने, त्यो अगाडि नजाँदा पनि त्यो खालको हिसाबमा पनि हामीले त्यहाँ स्थान पाएको पनि थिएनौँ है। हेर्दाखेरि चाहिँ आज मैले यो कुरा गरेँ, म एउटा सेकेन्ड ह्यान्ड इन्चार्ज भएपछि होइन, ज्ञानुजीको सकेन भने नगएको ठाउँ त म त असल पनि पुग्नु पऱ्यो नि त होइन। म कति ठाउँबाट चाहिँ ग्रिन टीबाट फर्केको पनि छु, किन अरू पसेकोले गर्दा त निस्की म जान्छु भन्नु मैले सकिनँ होइन। पनि थियो जब माननीयज्यूसँग कहाँ जानुको लागि चाहिँ हाम्रो त्यहाँ होडबाजी पनि हुन्थ्यो क्या।
हो
अब हामीले फोन आउँथ्यो क्युआरटीलाई, ज्ञानुजी या मलाई या त सूर्यजीलाई आउँदाखेरि हामीले चाहिँ क्युआरटी टिमलाई पठाउँदाखेरि भरे क्युआरटीमा बस्नु नमान्ने साथीहरू पनि के हो अघि गाडीमा बसिसकेको हुने प्याक भएर, अनि हामी क्युआरटी कति फर्किनु पर्थ्यो।
है,
त्यो क्युआरटी भन्दैमा जहाँ माननीय जान्छ जहाँ फ्रेममा अगाडि उभिनु मात्र होइन होइन, सबैले काम पनि गर्नु सक्नु पऱ्यो। र अहिलेको विघटनमा चाहिँ मलाई चाहिँ ठिक लाग्छ। अब यसरी अल्फा चार साथीहरू चाहिँ के कारणले आएन त्यो मलाई पनि थाहा भएन होइन। र अब हुनसक्छ अब जानकारी चाहिँ लगभग बिहान 6:30मा उहाँले स्ट्याटस पनि लेख्नै भएको थियो होइन कि आज क्युआरटीको विघटन हुन्छ, ज्येष्ठ नागरिकमा भेटौँ 12 बजी भन्नुभएको थियो। तर अब हामी आफ्नो आफ्नो कामको सिलसिलामा र विशेष गरेर पानी परेकोले गर्दा धेरैजना आउन सकेन। हाम्रो भनौँ न लगभग मैले बुझ्दाखेरि 10-11 जना चाहिँ उपस्थित हुनुहुन्थ्यो अरे, बाँकी अब सबैजना कतिले त इन्फर्मेसनै पाइएन भन्ने खालको कुरोहरू पनि आएको थियो। हाम्रो रोल हुनुहुनेछ, उहाँलाई हामी अझै पनि सकेसम्म ठिकै छ, उहाँलाई केही समस्याहरू भयो होला त्यो म मान्छु र आफ्नो ठाउँमा पनि छ, किनभने उहाँ मैले अघि भने उहाँ एउटा ज्ञानु भनेको एउटा नेतृत्व कमान्डर हो, उहाँलाई चाहिँ अलिकति जिम्मेवारी भएको व्यक्तिलाई चाहिँ अलिकति सोधपुछ नहुँदा चाहिँ त्यो कारणतिर पुग्नुभयो होला। र यो हाम्रो क्युआरटी भनेको चाहिँ खासमा म कसरी खुलाउँछु भने क्विक रेस्पोन्स टिम हो यो होइन, खास लाउरे भाषामा।
यो लाउरे भाषामा।
र साह्रो गाह्रो पर्दा चाहिँ छिटोभन्दा छिटो गएर त्यो कामलाई चाहिँ उद्धार गर्नुलाई क्युआरटी भनिन्छ। त्यो चाहिँ जब हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूको संस्कृति पार्टी जन्मिसकेपछि चाहिँ उहाँको भोट माग्नु जाँदा या त काहीँ भिडहरू नियन्त्रण गर्दा चाहिँ हाम्रो क्युआरटीले कामहरू गरेको थियौँ। त्यसमा हाम्रो संयोजक ज्ञानु कमान्डर ज्ञानु चाम्लिङज्यूको नेतृत्वमा थियो होइन। र अहिले पनि उहाँलाई हामी त्यत्तिकै सम्मान गरिरहेछौँ। र यो विघटनको बारेमा चाहिँ कस्तो लाग्छ भने जो पनि माननीयज्यूले निर्णय गर्नुहुन्छ होइन, देश र जनताको भलोमै गर्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यो क्युआरटी टिम विघटन भएर के फरक पर्यो र, तर त्यो एउटा हाम्रो भनौँ न संस्कृति पार्टीभित्र त्यस्तो खालको नियम छैन होला जस्तो लाग्छ मलाई। र
ए मतलब क्युआरटी विधानमा छैन,
विधानमा छैन होला। त्यो कारणले चाहिँ माननीयज्यूले चाहिँ यसलाई चाहिँ अब विघटन गरेर उहाँले अहिले श्रम संस्कृति पार्टीको एउटा संस्थागतको चाहिँ एउटा भनौँ न अर्कै टिम बनाउनु हुँदैछ, जुन अहिले सेम क्युआरटी चाहिँ नभएर अर्कै नामले, तर परिचालित चाहिँ हामी त्यसरी नै हुन्छ, त्यही क्युआरटी पनि हामी परिचालित हुन्थ्यौँ, तर नाम मात्र बदली भएको हो।
त्यही त्यो क्युआरटी टिम नै हो।
त्यसले गर्दा त्यसमा चाहिँ अब हामी सबैजनाले चाहिँ असन्तुष्ट हुनुभन्दा पनि मिलेर बढेको नै राम्रो हो, किनभने माननीयज्यूकै भिजनले गर्दा हामी सबैजना यसरी एकत्रित भएको हो। र हाम्रो अलिकति सायद काहीँ कमी कमजोरी भयो होला होइन, हुनसक्छ। अब हाम्रो जे भए पनि नेतृत्व कमान्डर ज्ञानु चाम्लिङ थियो होइन, सायद माननीयज्यू अब व्यस्त भएको कारणले गर्दा उहाँलाई सायद फोन सोन लागेन होला, हिजो भनेको पानी परेको थियो होइन, धेरै व्यस्तता भएको कारणले उहाँ काठमाडौँ पनि जानुपर्ने भएकोले गर्दा चाहिँ सायद त्यो कारणले पनि हुनसक्छ ज्ञानुजीसँग सम्पर्क भएन होला, त्यो भएर पनि उहाँले विघटन गर्नुभयो। ठिक छ, त्यसमा चाहिँ अब हामीले उहाँलाई सम्मानै गर्नुपर्छ। एउटा हाम्रो संस्कृति पार्टीको राष्ट्रिय अध्यक्षज्यू हो उहाँ, एउटा हर्क साम्पाङ ए रेभुलेसन भन्छ, क्रान्ति भन्छ होइन, त्यो ठाउँमा हामी छिरिसकेपछि उहाँकोले गरेको कामलाई चाहिँ सायद हामीले सम्मानै गर्नुपर्छ होला, किनभने उहाँले कोही देनले गर्दा हामी आएको छौँ। र अर्को कुरो ज्ञानुजी भनेको पनि मेरो नम्बरै पनि सँगै भर्ती पनि भएको हो, उहाँको योगदान पनि ठुलो छ यहाँ। डे वानदेखि चाहिँ उहाँले श्रम गरेर यो ठाउँमा यो लेभलमा पुर्याउनु भएको छ होइन, उहाँले पनि पुऱ्याएको छ माननीयज्यूलाई। र उहाँ म पल्टनमा हुँदा नि मैले ज्ञानु चाम्लिङ मेरो नम्बरीलाई नै हेरेर यो ठाउँमा म चाहिँ आएको हो, इन्ट्रेस्ट भएर होइन, ज्ञानुजीले नै गरेको कामले गर्दा नम्बरी पनि हो, सँगै भर्ती पनि भएको हो, गाउँले पनि हो।
ए तपाईँको नम्बर पनि हो।
त्यसले गर्दा उहाँकै इन्ट्रेस्ट, उहाँले गरेको योगदानहरू देखेरै म पनि आकर्षित भएर आएको ज्ञानु चाम्लिङज्यूकैबाट। तर पनि हुनसक्छ अब गल्ती हुनसक्छ काम गर्दै जाँदा, सायद हाम्रो क्युआरटी टिमबाट पनि केही गल्तीहरू भयो होला होइन। अस्ति अब अलिकति झापातिर भिडियो पनि भाइरल भइरहेछ, त्यो पनि नहुनु पर्ने थियो होइन।
भिडियो भाइरल भएको छ होइन। त्यो खास चाहिँ दुर्गा दाइ के भएको हो यो चाहिँ, त्यो चाहिँ साँच्चै?
त्यो चाहिँ अब त्यो दिया बहिनीले रेला गरेको या के गरेको हो होइन, अब उहाँले त्यो अलिकति यो खुस्किएको छ भन्ने खालको तरिकाले म भरे नट टाइटहरू गर्छु भन्ने खालको चाहिँ अहिले भाइरल भइरहेछ होइन।
त्यही त, तर त्यो चाहिँ अब रेला गर्दै गरेको भिडियो त किन हाल्ने र? सायद त्यो लाइभ थियो होला भिडियो।
नहाल्नु पर्ने थियो, लाइभ थियो हुनसक्छ। फेरि हाम्रै क्युआरटी टिमको साथीहरूसँग छ क्या त्यहाँ, अब हाम्रै क्युआरटी टिमको साथीहरूको टी सर्टहरूसँग साथीहरू उभिरहेको देखिएको छ।
ए
त्यसले गर्दा पनि अलिकति यो नराम्रो पनि भयो होला जस्तो पनि लाग्यो मलाई होइन। तर अब हामी फौजी मान्छे भएपछि क्युआरटी टिममा हिँडिसकेपछि एकदम आफ्नै सतर्क हुनु पऱ्यो, आफ्नो माननीयजीलाई पनि सतर्क गर्नु पऱ्यो र देशको हालतमा केही खतरा हुँदा त्यो पनि सतर्क गर्नु सक्नु पऱ्यो। त्यहाँ पनि अलिकति हामी चुक्यौँ कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो चाहिँ विचारमा होइन। र माननीयज्यूले गरेको कामलाई चाहिँ म चाहिँ अब के भन्छु भने म लगायत हामी सबै भुपू मिलेर होइन एउटा देश र जनताको लागि हामी आएको छौँ भने सानोतिनो गल्तीमा अल्झेर होइन गरेको निर्णयलाई ठिक छ। अब हुनुहोस्, मैले भने हामी माननीयज्यू भनेको देश बनाउने व्यक्तिको लागि 3 करोड नेपाली जनताको लागि हेर्ने भने त हामीले थोरै व्यक्तिलाई हेर्छौँ नि त। हुनसक्छ काहीँ कमी भयो होला, उहाँलाई हाम्रो लिडर अफ ज्ञानुजीलाई सम्पर्क गर्न सक्नु भएन होला, त्यो काहीँ गल्ती भयो होला। तर पनि त्यस्तो सानो सानो चिजमा चाहिँ हामी एक आपसमा झगडा गर्नुभन्दा पनि, स्ट्याटसहरू लेख्नुभन्दा पनि, प्रेस विज्ञप्तिहरू गर्नुभन्दा पनि एउटा बसेर होइन टेबल टक गरेर के चिज रहेछ भनेर मिलेर गयो भनेदेखि हाम्रो पार्टीलाई पनि राम्रो हुन्छ र व्यक्तिलाई पनि राम्रो हुन्छ, हामी भुपूलाई पनि राम्रो हुन्छ।
जस्तै त्यो विज्ञप्ति निक्लेपछि निकै चर्चा भयो।
ज्यू ज्यू,
माननीयज्यूले विघटन गरेको कुरा भन्दा पनि यो क्युआरटीको विज्ञप्तिले चाहिँ एउटा ठुलो इस्यु बनेको छ होइन?
ठुलो इस्यु बन्यो हो।
यो खासै यो विज्ञप्ति चाहिँ कसरी आयो?
विज्ञप्ति मलाई यही लाग्छ, हाम्रो कमान्डरजीले चाहिँ अब जस्तो अब जब विघटन गर्दै गर्दा, क्युआरटी विघटन गर्दै गर्दा चाहिँ अब माननीयज्यूले सायद उहाँलाई इन्फर्मेसन गर्नु भएन होला, अनि त्यही भएर चाहिँ उहाँले विज्ञप्ति लाउनु भयो। किनभने उहाँको पनि एउटा विचारमा मलाई ठिकै लाग्छ, उहाँको नेतृत्वमा जति पनि क्युआरटी थियो भनेपछि उहाँ एउटा लिडर भएको नाताले उहाँलाई पनि एउटा सायद भन्नु पर्थ्यो होला। अघि पनि मैले भने अब माननीयज्यू हिजो व्यस्तताको कारणले काठमाडौँ जानुको कारणले पनि उहाँलाई सायद सम्पर्क भएन होला, त्यो कारणले पनि एउटा विज्ञप्ति राम्रो हो हाम्रो कमान्डर ज्ञानुजीले। तर पनि उहाँले लगाउनु त उहाँको पनि एउटा स्वाभाविकै हो, किनभने अब त्यो उहाँ एउटा नेतृत्वमा थियो भने पछि उहाँले पनि लाउने चाहिँ कुरो हो। तर पनि लाउनुभन्दा पनि अझै म चाहिँ के सोच्छु भने एकपल्ट सबै मिलेर होइन अगाडि बढ्नु नै सबभन्दा समाधान देख्छु धरानको हक र देशको हकमा। किनभने अब त्यसमा हामी धेरै भुपूहरू छौँ होइन, प्लस हाम्रो सिभिलियन्स भाइ र चेलीहरू पनि हुनुहुन्छ होइन। धेरैले पनि अब भनौँ न अब अलिकति विघटन हुँदाखेरि दुखमन त हुन्छ, तर त्यो क्युआरटी मात्र विघटन, नाम मात्र परिवर्तन गरेको होइन। त्यसले गर्दा हामी त्यो त्यसैमा छौँ अहिले। र म पनि यही भन्न चाहन्छु, जो पनि अहिले निर्णायकहरू हुँदैछ त्यसमा कमान्डर अफ लिडर भनेको हाम्रो ज्ञानु चाम्लिङलाई नै होसमा भनेर भन्न चाहन्छु। किनभने उहाँले यत्रो दिनदेखि दुःख गरेर आएको, 4-5 वर्षदेखि आएको छ भनेपछि यो अहिले जो बन्दैछ त्यसमा पनि हाम्रो ज्ञानुजी नै भएको भयो भने झन् राम्रो। उहाँले धेरै कुरोमा एक्सपिरियन्स छ होइन, मलाई भन्दा पनि धेरै कुरोमा यो संस्कृति र संविधानको बारेमा धेरै एक्सपिरियन्स छ उहाँलाई। त्यसले गर्दा उहाँलाई म सम्मानै गर्छु। र माननीयज्यू भनेको एउटा माननीयज्यू नै हो, उहाँ देश बनाउने र भिजन भएको व्यक्ति, भ्रष्टाचार नगर्ने हो। उहाँले गरेको कामलाई चाहिँ हामी सबैले होइन निर्णयमा उहाँले दिएको निर्णयलाई चाहिँ हामीले पालन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किनभने उहाँको निर्णय नै आधिकारिक हुन्छ, उहाँ भनेको एउटा आधिकारिक व्यक्ति हो। र अहिलेको हालतमा जो पहिला हामी क्युआरटी टिम त्यही टिम नै छौँ, त्यसबाट तर फरक यति हो ग्रुप वाइज ग्रुप वाइज बनाएको। त्यो ग्रुप वाइज बनाउँदा चाहिँ मलाई कस्तो लाग्यो भने जस्तो एउटा मेरो टिम हुन्छ 10जना टिम, उदाहरणको लागि एउटा ज्ञानुजीको 10जना टिम हुन्छ, प्रसादजीको एउटा 10जना टिम हुन्छ, सूर्यजीको 10जना टिम हुन्छ भने जस्तो कुनै ठाउँमा जानु पऱ्यो भने आज म गएँ भने मेरो अर्को ठाउँमा फेरि सूर्यजीको टिम जान्छ, त्यो म जाँदिनँ।
ए
त्यसो गऱ्यो भने चाहिँ के कस्तो हुन्छ भने सबैलाई एउटा रिल्याक्स भयो नि त होइन। एक टिम आज गयो भने अब एउटा क्युआरटीको हकमा यस्तो पनि थियो, जब माननीयज्यूसँग कहाँ जानुको लागि चाहिँ हाम्रो त्यहाँ होडबाजी पनि हुन्थ्यो क्या।
हो
अब हामीले फोन आउँथ्यो क्युआरटीलाई, ज्ञानुजी या मलाई या त सूर्यजीलाई आउँदाखेरि हामीले चाहिँ क्युआरटी टिमलाई पठाउँदाखेरि भरे क्युआरटीमा बस्नु नमान्ने साथीहरू पनि के हो अघि गाडीमा बसिसकेको हुने प्याक भएर, अनि हामी क्युआरटी कति फर्किनु पर्थ्यो।
है
त्यसले गर्दा पनि यो क्युआरटीलाई जो अहिले उहाँले विघटन गराउनु भयो त्यसमा मलाई चाहिँ ठिकै पनि लाग्छ, किन उहाँ साथीहरूले गर्दा पनि यस्तो भएको पनि हो।
हो
अब क्युआरटीको टिममा काम गर्नु चाहिँ नमान्ने साथीहरू होइन, काहीँ माननीयज्यूसँग जानुको लागि चाहिँ फेरि अघि होडबाजी गर्ने, अब किवाटीको रूपबाट चाहिँ काम गरौँ न, यो फल्ना ठाउँमा यस्तो हुँदैछ भने उहाँहरू नभ्याउने, हुन त उहाँहरूको आफ्नो पर्सनल विचार होला होइन, भ्युज र फलोवर्सको लागि होला, त्यो आफ्नो आफ्नो उहाँको ठाउँमा छ।
होडबाजी।
तर यो चिजलाई पनि यसरी गरेको चाहिँ राम्रो भयो होइन। यसरी अहिले जो ग्रुप बाँड्यो
जस्तै नि दुर्गा दाइ, अब एउटा कुरा चाहिँ जुन यो विज्ञप्तिको प्रसङ्ग गर्दाखेरि त्यो विज्ञप्तिमा तपाईँकै पहिलो नम्बरमा नाम छ, त्यहाँदेखि तल कमसेकम त्यो विज्ञप्ति निकाल्दा सबैजनाले सिग्नेचर हस्ताक्षर गर्नुपर्ने, अलिकति यो अपूर्ण विज्ञप्ति जस्तो लाग्यो मलाई।
हो, त्यो चाहिँ उहाँ ज्ञानुजी जस अब ज्ञानुजीको फेसबुकबाट आएपछि उहाँको पर्सनल भयो होइन।
तपाईँहरू बिचमा सरसल्लाह भएन, उहाँले एक्लै निकाल्नुभयो? ओहो,
खासमा विज्ञप्ति भनिसकेपछि मलाई लाग्छ जति पनि हामी 74 जना किवाटीमा थियौँ, 74जना छौँ, 74जनामा सायद त्यसमा कसैको सिग्नेचर छैन होला होइन।
ए त्यति धेरै,
त्यो सिङ्गल ज्ञानुजीको मात्र होला, कमान्डरको मात्र, ए उहाँले पनि गर्नुभएको छ।
फेरि उहाँले पनि सिग्नेचर गर्नुभएको छैन।
त्यसले गर्दा उहाँको पर्सनल फेसबुकबाट लाउनु भएको छ होइन। त्यसमा चाहिँ म अब उहाँको पर्सनल फेसबुकतिर चाहिँ म कमिटमेन्ट गर्न चाहिनँ, किनभने उहाँको पर्सनल चिज हो। र गर्दाखेरि र बस्दाखेरि पनि एकपल्ट हामीले मिलेर नै, फेरि पनि म भन्न चाहन्छु होइन, उहाँ हाम्रो ज्ञानुजीको पनि ठुलो योगदान छ। यस्तोतिर नगइकन अझै पनि हामी मिलेरै बढौँ, मिलेरै बढ्यो भनेदेखि अब किनभने उहाँलाई पनि ठुलो योगदान छ। भारतीय भूपुको नाममा उहाँले पनि एउटा ठुलो इतिहास रच्नुभएको छ। उहाँलाई हजारौँ व्यक्तिले चिन्छ, नेपालमा हर ठाउँमा चिन्छ। अब कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँको हर्क साम्पाङ माननीयज्यू पछि फोटो खिच्ने भनेको ज्ञानुजीलाई नै हो, त्यति साह्रो देश विदेशको मान्छेले चिन्छ उहाँलाई। त्यसले गर्दा उहाँलाई अहिले हुन त त्यो नराम्रो लागेको होला, ठिक छ होइन, आफ्नो घरभित्र कहिलेकाहीँ ठोकठाक हुन्छ, ठेसठास लाग्छ, त्यो त्यसो नगरिकन मिलेर होइन समन्वय गरेर हामी अगाडि बढ्यौँ भने अझै राम्रो। सुन्निमा पारुङको हकमा अझै हामी अस्ति यहाँ माननीयज्यूले नै यत्रो भुपुलाई राखेर भन्नुभएको छ, सुन्निमा पारुङको हकमा पनि तपाईँहरूले चाहिँ अगाडि बढेर यस ठाउँलाई चाहिँ काम गर्नुपर्छ भनेर भनिराख्नुपर्छ। त्यसले गर्दा ज्ञानुजीको अहम रोल हुनेछ। उहाँलाई हामी अझै पनि सकेसम्म ठिकै छ, उहाँलाई केही समस्याहरू भयो होला त्यो म मान्छु र आफ्नो ठाउँमा पनि छ, किनभने उहाँ मैले अघि पनि भने उहाँ एउटा ज्ञानु भनेको एउटा नेतृत्व कमान्डर हो। उहाँलाई चाहिँ अलिकति जिम्मेवारी भएको व्यक्तिलाई चाहिँ अलिकति सोधपुछ नहुँदा चाहिँ त्यो कारणतिर पुग्नुभयो होला, र पनि उहाँले सोच्नु हुँदैन। उहाँको ठुलो योगदान छ यो श्रमदानमा र श्रम संस्कृति पार्टीमा। देशैभरि माननीयज्यू जाँदा उहाँले पनि आफ्नो गाडी खर्च गरेर, पेट्रोल खर्च गरेर आफ्नो पैसाले जानुभएको छ। त्यसले गर्दा उहाँले पनि यो चिजलाई चाहिँ सानो सानो कुरोमा चाहिँ अब हामीले कुनै कुरोहरूमा चाहिँ बुझ्नु पनि पर्छ, किनभने सबै हाम्रो श्रम संस्कृति पार्टीको उसमा हेर्ने भने चाहिँ सबभन्दा आधिकारिक भनेको नै एउटा हर्क साम्पाङ माननीयज्यू हो। हामी चाहिँ रेभुलेसनको ग्रुपमा घुसिसकेपछि, क्रान्तिमा घुसेपछि उहाँले भनेको चाहिँ मान्नै पर्छ भनेर म सबैजनालाई नै भन्न चाहन्छु। र जो पनि जहाँ पनि भिडियोहरू बनाउनुहुन्छ, बोल्नुहुन्छ भनेको अलिकति आफ्नो घरभित्र या त आफ्नो पार्टीलाई ठेस पर्ने कुराहरू चाहिँ नगर्नु होला होइन। किनभने अलिकति काहीँ पनि बोल्दाखेरि, भिडियो बनाउँदाखेरि, लाइभ गर्दाखेरि पनि हामीले बुझ्नुपर्छ। एउटा कुनै पनि सेक्युरिटीको हिसाबमा हेर्यो भने सेक्रेट कुराहरू के हुन्छ, कहाँ हुन्छ, त्यो चिजहरू पनि ल्याउनु हुँदैन, मिलेर नै कुनै पनि गर्नुपर्छ। र अहिले क्युआरटीको हकमा अब अर्कै त्यही ग्रुपमै हुनेछौँ र फेरि त्यही तरिकाले नै हामी चल्ने, अझै सङ्गठित भएर चल्ने थियौँ। झन् यो राम्रो हुनेछ। 10-10 जनाको ग्रुप र अल्फा ब्रेभो चार्ली डेल्टा यस्तो एसपी हेडक्वार्टर भन्छ हाम्रो फौजमा।
ए यो चाहिँ अब भन्नु लागेको चाहिँ नाम चाहिँ घोषणा भएको छैन, तर कसरी दाइ यो बन्दे alpha?
यो Alpha bravo Charlie delta SP headquarter भन्ने एउटा हाम्रो फौजमा हुन्छ, त्यही आधारले चाहिँ बन्दै रहेछ।
हजुर,
त्यसमा चाहिँ अब एउटा हामी सेक्सन कमान्डर भन्छौँ, 10जना हुन्छ। 10जनामा जस्तै म सेक्सन कमान्डर भएँ, मेरो नेतृत्वमा 10जना हुन्छ, 11जनाको चाहिँ एउटा टिम हुन्छौँ। त्यस्तै चाहिँ उहाँले बनाउनु लाउनु भएको छ भन्ने खालको मैले चाहिँ थोरै सुनेको छु। त्यसमा गएर भने अघि मैले भने जस्तो अब मेरो टोली आज माननीयज्यूसँग म इक्जाम्पलको लागि पोखरा गएँ भने अर्को टोली अल्फा गयो भने ब्रेभो फेरि पछि काहीँ भनौँ न ताप्लेजुङ गयो भने ब्रेभो जानेछ, म जाँदिनँ, मैले आफ्नो काम गर्छु।
अल्फा गयो, पोखरा गयो भने ब्राभो।
त्यस्तै अब फेरि अब इलाम जाने भयो भने अब चार्ली जान्छ, ब्रेभो अल्फा जाँदैन। त्यसो गर्दै रोटेसन गऱ्यो भने 4-5 पल्टमा मात्रै एकपल्ट हाम्रो रोटेसन आउनेछ। त्यो पनि एउटा राम्रै हो। तर मेरो विचारमा योभन्दा पहिला पनि थियो जस्तो लाग्छ मलाई। जतिखेर हाम्रो श्रमदान सङ्गठन गर्दा त्यतिखेरमा हाम्रो ज्ञानुजी नै हुनुहुन्थ्यो त्यो त्यसमा इन्चार्ज। त्यसले गर्दा म यही भन्न चाहन्छु होइन, हाम्रो मेरो नम्बरीलाई पनि हार्दिक रिक्वेस्ट गरेर हात जोडेर र सबै क्युआरटी टिमलाई कहीँ पनि तपाईँहरू अचम्मित नहुनुहोला होइन। माननीयज्यूले जो पनि गर्नुहुन्छ र देश र जनताको भलाइकै लागि गर्नुहुन्छ, एकदम दिल सानो होइन ठुलो मुटु गरेर हामीले अगाडि बढ्नुपर्छ। अब म सबैजनालाई यही रिक्वेस्ट गर्छु, कि सानो कुरोलाई ठुलो इस्यु बनाएर होइन, हाम्रो विरोधीहरू धेरै छ, हाम्रो माटोलाई विरोध गर्ने, माननीयज्यूलाई विरोध गर्ने। माननीयज्यू भनेको एउटा देश बनाउने व्यक्ति हो, उहाँलाई धेरै चिजको अपेक्षाहरू लागिरहेछ धरानको हकमा, कहिले चिन्डो काण्डले, कहिले के काण्डले होइन, कतिले विरोध गरिरहेछ। त्यसले गर्दा चाहिँ यस हकमा चाहिँ हामी अरूभन्दा पनि दुनियाँभरको स्ट्याटस लेख्नुभन्दा पनि, कसैलाई गाली गर्नुभन्दा पनि टेबल टक गरेर त मिलेर अगाडि बढौँ, त्यो नै ठुलो कुरो हो। किनभने हामीले माननीयज्यूको भिजन हेरेर आइसकेपछि उहाँको नेतृत्वलाई चाहिँ हामीले मान्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा मनभित्रैबाट आउँछ। सबैजनालाई यही भन्न चाहन्छु, उहाँले हो ठिक छ, कुनै गलतहरू गर्दैछ भने सर हजुरले यो गर्दा कसो होला भन्नु चाहिँ सकिन्छ, तर यति हो अब किन गरिस् भन्नु चाहिँ हामीले सकिँदैन। किनभने एउटा आधिकारिक र अध्यक्ष संसदीय पार्टीको राष्ट्रिय अध्यक्ष हो, उहाँले गर्दा निर्णय गर्ने चिजहरू जो पनि गर्नुहुन्छ स्ट्याटसबाटै गर्नुहुन्छ, तर म आधिकारिक त्यही नै मान्छु भनेर म सबैजनालाई यही भन्न चाहन्छु। र एउटा सुनिया पारङ जस्तो स्थलमा म उभिएर भनिरहेको छु, सबैले चाहिँ हतोत्साहित नभइकन जसरी अघि पहिला बढेको थियौँ त्योभन्दा पनि अझै धेरै हामी के अरे खटिएर चाहिँ काम गर्नुपर्छ र गर्नुपर्छ। जसरी पहिला गरेको थियौँ अझै त्योभन्दा ज्यादा गर्नुपर्छ। किनभने जस्तो ज्ञानी चाम्लिङको नेतृत्वमा हामीले धेरै ठाउँ काम गरेको थियौँ, उहाँको नेतृत्वमा अहिले पनि फेरि आशा छ सायद ज्ञानु जीकै नेतृत्वमा हामीले काम गर्नेछौँ। उहाँलाई जहिले पनि शिरपर सम्मानै गर्नेछौँ। कुनै चिजमा पनि नबहकिनु होला, हुनसक्छ सानो दुःख सुख भयो होला, तर पनि त्यसमा चाहिँ नआत्तिनु होला र माननीयज्यूले जो पनि गर्नुहुन्छ सही निर्णय गर्नुहुन्छ, त्यसलाई हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
हिजो यसरी अब विघटन गर्ने कार्यक्रममै थियो होइन, त्यसमा अब तपाईँ सहसंयोजक हुनुहुन्छ, तपाईँको पनि सहभागिता थिएन, त्यो सँगै 75 जना होइन भन्नुभयो, 74-75 जनामा 10 जनाको पनि सहभागिता थिएन नि, त्यो चाहिँ तपाईँहरूलाई जानकारी थिएन कि तपाईँहरू नभ्याएर आउनु भएन या के के थियो, त्यो पनि प्रश्न दिनु न।
ज्यू ज्यू 74जना। ज्यू हामीलाई जानकारी मलाई चाहिँ भएको हो, तर म घरबाट निस्किने लाग्दाखेरि यति ठुलो पानी पऱ्यो अनि पानी समय 12 12:30 12:45 भइसकेको थियो। म निस्किँदाखेरि सर पनि लगभग 12 बजीसम्म आउनु सकिनँ, पानी परेर लगभग 1 बजीतिर आउँदा सर निस्किसक्नु भएको थियो उता डाँडा काठमाडौँ जानुको लागि।
हजुर
इन्फर्मेसन चाहिँ थियो, तर अलिकति संयोगवश पानीले गर्दा चाहिँ म रोकिएर आउन सकिनँ होइन, त्यो मात्र हो। अरू साथीहरू चाहिँ के कारणले आएन त्यो मलाई पनि थाहा भएन होइन। र अब हुनसक्छ अब जानकारी चाहिँ लगभग बिहान 6:30मा उहाँले स्ट्याटस पनि लेख्नै भएको थियो होइन कि आज क्युआरटीको विघटन हुन्छ, ज्येष्ठ नागरिकमा भेटौँ 12 बजी भन्नुभएको थियो। तर अब हामी आफ्नो आफ्नो कामको सिलसिलामा र विशेष गरेर पानी परेकोले गर्दा धेरैजना आउन सकेन।
हजुर।
हाम्रो भनौँ न लगभग मैले बुझ्दाखेरि 10-11 जना चाहिँ उपस्थित हुनुहुन्थ्यो अरे, बाँकी अब सबैजना कतिले त इन्फर्मेसनै पाइएन भन्ने खालको कुरोहरू पनि आएको थियो। र पनि जे पनि हुन्छ हामीले त्यस्तो नराम्रो चाहिँ नसोचेर होइन, पार्टीको हित र देश र जनताको हितमा चाहिँ मिलेरै बढ्नु नै सबभन्दा बेटर लाग्छ मलाई चाहिँ होइन। एकअर्कामा दोष आरोपण लाउनुभन्दा पनि मिलेर बढ्यो भने नै त्यो नै सबभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो दिलदेखि भन्दा चाहिँ एकअर्कामा दोष सबैजना हाम्रो सम्मान हो, एकदम सम्मान हो होइन। माननीयज्यूले जहिले भनेको छ हिजो आउने पनि र पहिलाको श्रमदाता पनि सबै समान हो। त्यसले गर्दा सबैजनालाई म सम्मानै गर्छु सबैजनालाई। र यसरी नमिलेर भन्दा पनि मिलेर गयो भने सबले अहिले जसरी हाम्रो माटो एउटा 2-3 महिनामै राष्ट्रिय पार्टी बनेको छ, तपाईँहरूकै हाम्रो सबैजनाको देनले गर्दा हो, क्युआरटी प्लस श्रमदाता सबै नेपाल र देशैभरिकोले गर्दा नै हो यसरी भएको छ। हामी बिचमा यसो गरियो भने फेरि के भने नराम्रो पनि हुनसक्छ, हामीलाई पनि नराम्रो हुन्छ, त्यसले गर्दा फेरि विरोधीहरूले पनि नराम्रो भन्नुसक्छ। अब यस्तै कुरा गर्ने भने त मलाई त कतिजनाले फोन आइसकिसक्यो नि हिजो बेलुकादेखि नै होइन, यस्तो यस्तो भनेर, तर त्यो कुराहरू म भन्दिनँ होइन। र पनि हामीले यस्तो चिजमा चाहिँ अलिकति माटो हामी भनेको एउटा भुपु हो, हामीसँग अलरेडी पाइन्छ, निस्वार्थ रूपमा अगाडि बढ्ने हो। म त हमेसा निस्वार्थ रूपमै हो। एक वर्षदेखि मैले आफ्नै पेट्रोल खर्च गरेर यो ठाउँमा मै खाजा खाएर आफै जाने मान्छे हो होइन। मैले कसैबाट केही लिएको पनि छुइनँ, मैले दिएको चिज बरु सकेसम्म म योगदान दिन्छु। त्यसले गर्दा हामी सानसानो कुरोमा होइन अध्यक्षज्यूले गरेको निर्णयमा चाहिँ अलिकति उहाँसँग धाकमेल गर्नुभन्दा पनि अझै के रहेछ कमी बेसी भनेको टेबलमा बसेर या त सरलाई फोन गरेर त्यो कुरोहरू गऱ्यो भने राम्रो जस्तो लाग्छ होइन। किनभने उहाँ पनि एउटा हाम्रो देश बनाउने व्यक्ति भएकोले गर्दा सबैजना मिलेर चाहिँ जानुपर्छ भनेर भन्न चाहन्छु।
जस्तै दुर्गा दाई, अब खासमा चाहिँ यो क्युआरटीमा समस्या त थियो, तपाईँले भन्नुभयो सुरुदेखि समस्या थियो, त्यो समस्यालाई व्यवस्थापन गर्न माननीयज्यूले खोजिरहनु भएको।
थियो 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 हो,
संयोग चाहिँ के भइदियो भने जुन झापाको त्यो भिडियो सार्वजनिक भयो, त्यो चाहिँ एउटा संयोग मात्रै हो, सायद त्यसले पनि नहुन सक्छ होइन?
सार्वजनिक भयो, संयोग मात्र हो, नहुन सक्छ। तर यो पहिलादेखि नै अब हाम्रो पनि के चाहना थियो भने यिनीहरू पनि क्युआरटीको नामबाट काम गर्न नमान्ने साथीहरू होइन, टी सर्ट लाउनु नमान्ने, अनि माननीयज्यू जहाँ अब के अरे स्टेटतिर जाँदैछ उहाँहरू अगाडि गइदिने, त्यो अगाडि नजाँदा पनि त्यो खालको हिसाबमा पनि हामीले त्यहाँ स्थान पाएको पनि थिएनौँ है। हेर्दाखेरि चाहिँ आज मैले यो कुरा गरेँ, म एउटा सेकेन्ड ह्यान्ड इन्चार्ज भएपछि होइन, ज्ञानुजीको सकेन भने नगएको ठाउँ त म त असल पनि पुग्नु पऱ्यो नि त होइन। म कति ठाउँबाट चाहिँ ग्रिन टीबाट फर्केको पनि छु, किन अरू पसेकोले गर्दा त निस्की म जान्छु भन्नु मैले सकिनँ होइन। त्यसले गर्दा यो विघटन भएको पनि राम्रो हो होइन, यसो गरेको राम्रो पनि हो। अब मान्छे अरू बेला चाहिँ अब जस्तो अब चिन्डो डाँडाको हकमा माघ 20 गतेदेखि त यहाँ हाम्रो क्युआरटीलाई प्रपर जिम्मेवारी पाइएको थियो नि त होइन।
न खोइ त
को आयो त? आयो त साथीहरू आएन नि त होइन। दुई चारजना हामी 8-9 जना भुपूहरू चाहिँ कन्टिन्यू आयौँ होला यो ठाउँमा होइन।
जाडोमा दाउरा आगो बाल्दै होइन।
जाडोमा होस्, आगो बाल्दै बस्यो। हाम्रो मौला सिंह सर लडेर अहिले एक्सिडेन्ट भएर बिचरा यहाँ तर अस्ति झर्दाखेरि यो खुट्टामा घाउ भएर अहिले लडिराख्नु भएको छ होइन उहाँ मौला सिंहजी। त्यसले गर्दा यो चिजमा चाहिँ यसरी पनि बुझ्नु पऱ्यो। क्युआरटी भन्दैमा जहाँ माननीय जान्छ, जहाँ फ्रेममा अगाडि उभिनु मात्र होइन होइन, सबैले काम पनि गर्नु सक्नु पऱ्यो। र अहिलेको विघटनमा चाहिँ मलाई चाहिँ ठिक लाग्छ। अब यसरी अल्फा रोमियो चार्ली डेल्टा हुँदै गयो भने चाहिँ थाहा लाग्छ नि त, यो मान्छे यहाँ गएको छ, यसले यो गर्ने यो गर्ने। एउटा सेक्युरिटीको हिसाबले पनि दुईजनाले अगाडि भनौँ न स्कर्टिङ गर्ने, बिचमा माननीयज्यूलाई सेक्योर गर्ने, पछाडि दुईजना बसेर अपरेटिङ मतलब अरूलाई हेर्ने कहाँ के कसो छ भनेर त्यो तरिकाले जानु पऱ्यो नि त। यो कुरोमा चाहिँ यसरी चाहिँ गएको राम्रो होइन। त्यसले गर्दा जो विघटन भयो त्यसमा चाहिँ मलाई ठिकै लाग्छ। एउटा सानो कुरोमा अब अलिकति हाम्रो कमान्डर ज्ञानुजीलाई चाहिँ अलिकति इन्फर्मेसन नभएको भएर चाहिँ उहाँलाई चाहिँ सायद दुःखमान हो कि भन्ने मेरो चाहिँ एउटा धारणा हो, हुनसक्छ त्यो भने त्यसमा पनि उहाँले अलिकति अब रियलाइज गर्नै पर्छ। किनभने उहाँले अब बेसक माननीयज्यू अब व्यस्तता भएको कारण साला उहाँलाई इन्फर्मेसन गर्नु सक्नु भएन होला, त्यो कारणले हुनसक्छ। र यो क्युआरटीको के अरे विघटन भएपछि अहिले झन् त्यो राम्रो आधिकारिक संस्थालाई काम भनौँ, संस्था रहन्जेलसम्म चाहिँ संरक्षित पार्टी रहन्जेलसम्म चाहिँ एउटा आधिकारिक रूपमा बन्ने एउटा सिस्टम बन्दैछ, त्यसमा पनि हामीले स्वागत गर्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु।